मनमुखी जीवन कसको सहाराबाट उत्थान हुन्छ? कलियुगमा प्रकृति अत्यन्त तमगुणीमय भएको हुनाले घटनाक्रम अत्यन्त तेजीले बदलिरहन्छ। भाँति भाँतिको आकर्षण चारो दिशामा लुभाउनेवाला भइरहन्छ। एकातिर मति भ्रमित भइरहन्छ, अर्कोतिर प्रकृतिमा डरावना, लुभावना, फसावना अनेक प्रकारको विचित्र सञ्जाल बनिरहेको छ। त्यही सञ्जालभित्र यो जीव उल्झिरहन्छ, आकर्षित भएर आफ्नो आयु व्यर्थ गमाउँछ। अति अल्प आयु ऐसै व्यर्थ गइहाल्छ। हेर्नुहोस्, इन सब परिस्थितिमा भगवत भजन गर्न अति कठिन छ। नाच्ने गाउने कथामा भिड लाग्न सक्छ, खाने पिउने ठाउँमा भिड लाग्न सक्छ, तर आत्मा उत्कर्ष हुने, आफै साधना गरेर आफ्नो भाग्य बनाऊ भन्ने ठाउँमा भिड लाग्दैन। चमत्कारिक ठाउँमा लाखौँ लाख मान्छे थिचेर किचेर मर्दै भए पनि पुग्छन्। बस यस्तो दृष्टि घुमाइदियोस्, हात घुमाइदियोस्, मनको प्रश्न भनिदियोस्, मेरो कल्याण भइहाल्छ। तर त्यसरी महापुरुषहरूले ल अब आजबाट तेरो दुःख सकियो, अब त भगवानको भइस ठाडै भन्दैमा न कोही भइहाल्छ, न भइहाले पनि स्थिर रहन सक्छ। त्यसको लागि त हामीलाई गहिरो प्रेरणा, गहिरो सत्सङ्ग र स्थिर साधना चाहिन्छ। त्यसको लागि चित्त अन्तर्मुखी भएकै हुनुपर्छ। जहाँ कलियुग एकातिर तीव्र गतिले विकृतिको ओरतिर जानेवाला छ भने कलियुगको अर्को विशेषता, यदि साधना उपाय गर्नेवाला साधक कमर कस्यो भने साधनमा पनि उति नै तीव्र गतिले सहायता गर्नेवाला छ। क्योंकि कलियुग तो राम भक्तों का गुरु भाई है। भगवान रामानुजाचार्य जी ने कलियुग को राम मंत्र दिया था। इसीलिए राम भक्ति में जो लोग लग जाते हैं सच्चे मन से, उन्हें कलियुग सहायता करता है। परंतु राम नाम में जो स्वांग रचते हैं, फिर कलियुग उसको खा जाता है कच्चा। तो इस कलियुग तीव्रता के कारण कलियुग में भजन भी तीव्र हो जाता है, अधिक फलदायी होती है। माया रूपधारी ईश्वरीय शक्ति प्रसव कर्म में जितनी तीव्रता से नीचे की ओर प्रवाहित होती है, उतनी ही तीव्रता से गुरु कृपा द्वारा जागृत कुंडलिनी शक्ति ऊर्ध्व प्रभावी होती है और उतनी अग्रसरता के साथ माथि चढ्दै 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 आत्मसाक्षात्कार गराउनमा पनि कुनै विलम्ब गर्दैन। उस जीवलाई स्वस्वरूप बोध गराउनमा कुनै विलम्ब गर्दैन। यसको लागि साधकले जगतको आकर्षणप्रति उदासीन हुन जरुरी छ। जगतको आकर्षणप्रति सन्तुष्ट हुन जरुरी छ। जो जथालाभ, जो जस्तो प्राप्त छ, आत्मकल्याणको हितमा प्रबल प्रयास गर्नुपर्छ। जब तक आचार्यमा दृढ निष्ठा गरेर साधनाको निरन्तरता गरिँदैन, तब तक उसको भक्त चित्त, उस भक्तको चित्तमा विषय आकर्षण तब तक उत्तिकै भइरहन्छ, जब तक चित्त एकाग्र गर्दैन। तब तक मायामा भ्रमित भइरहन्छ। आफ्नो गुरुदेवको मुखारविन्दबाट निक्लेको शब्द शब्दलाई दोहोर्याएर बारम्बार श्रवण गर्नुपर्छ। सत्सङ्ग स्थलमा गएर बसेर एकपल्ट सुनेकोले पुग्दैन। पहिलो कुरा त गुरुदेवको सान्निध्यमा बसेरै सत्सङ्ग सुन्नुपर्छ, किनकि श्री गुरुदेवको सङ्कल्प, श्री गुरुदेवको दृष्टि, श्री गुरुदेवको वाणी, यी सबबाट अनुग्रह कृपा भइरहन्छ। किनकि यस सिद्ध मार्गमा चार प्रकारले दीक्षा भइरहन्छ: स्पर्श दीक्षा, सङ्कल्प दीक्षा, वाणी दीक्षा, दृष्टि दीक्षा। त्यो सत्सङ्गमा बस्दा यो चारौँ दीक्षा सम्पन्न भइरहेको हुन्छ। त्यो जति सक्दो हामीले गुरुदेवको अगाडि श्री गुरुदेवको चरणमा नजर जुदाएर सन्मुख कमर सिधा गरेर एकाग्र भएर शिर थापेर नै उपदेश अमृत पान गर्नुपर्छ। र श्री गुरुदेवले कहीँ पनि दिएको प्रवचन सत्सङ्ग, चाहे त्यो नेपालमा हो, चाहे भारतमा हो, चाहे कुनै देशमा कहीँ गएर दिएको पनि एकै वचन पनि सत्सङ्ग छोड्नु हुँदैन। आज विज्ञानको सुविधा छ, गुगलको युट्युबमा अथवा जुमको माध्यमबाट निरन्तर साधनामा दुवै व्यवस्था गरिएको छ। मैले आजसम्म जति पनि सत्सङ्ग प्रवचन दिएको छु त्यो केवल साधकको उत्थान र उसको साधना प्रगतिको लागि मात्र छ। कि त राष्ट्र राष्ट्रियताको लागि छ, धर्म संस्कार संस्कृति राष्ट्र राष्ट्रियताको लागि छ, कि त साधकको आत्म उत्कर्षको लागि छ, जिज्ञासुको जिज्ञासा समाधानको लागि छ। त्योभन्दा अन्य कुनै बाहरी विषय उठाइएको छैन। आश्रमबाट प्रकाशित पुस्तक साधकको उन्नतिको लागि मात्र ध्यानमा राखेर पुस्तकको प्रणयन गरिएको छ, ग्रन्थको प्रणयन गरिएको छ। सिद्ध महायोग मीमांसाले महायोगको दिग्दर्शन गर्छ। शास्त्रीय प्रमाण र आधारमा हामीलाई उस ऋषि परम्पराको बोध गराउँछ। शक्तिपात मीमांसाले गुरु कृपा, दीक्षा, अन्तर्शक्ति जागरण, त्यसको महिमा र परम्पराको दिग्दर्शन गराउँछ। महायोग मीमांसा र शक्तिपात मीमांसाले दिन खोजेको साधना के हो भन्ने कुरा श्री राम परत्वले चारौँ वेद, 18 पुराण, 6 शास्त्रको सार उस परम दिव्य नाम भक्ति साधनालाई सब शास्त्र मत र सन्त मतबाट निचोडेर एकदम सामने राखिदिन्छ। छर्लङ्ग मार्ग क्लियर बनाइदिन्छ कि महायोगबाट हामीले प्राप्त गर्ने के हो भन्ने कुरा। साधना पाथेले हामी नवसिखुवा साधकहरूको लागि बेसिक दिनचर्यामा पालन गर्नुपर्ने सामान्य कुराहरूको मार्गदर्शन गर्छ, जसले गर्दाखेरि साधकलाई समय समयमा आइपर्ने विघ्न बाधाहरू र अनुभवहरू दुइटैबाट अवगत गराओस् र उसलाई बचाओस्। ग्रन्थ पढ्न नजान्ने, ग्रन्थ पढ्न नभ्याउने, ग्रन्थ पढ्न आँखा नदेख्ने, ग्रन्थ पढ्न आलस्य लाग्ने, ग्रन्थका शब्द नबुझ्ने अवस्थामा 300 घण्टाको वैदिक सनातनको सार तत्त्व ब्रह्मज्ञान वेदान्त दर्शनलाई जुमको माध्यमबाट निरन्तर दिनमा 5वटा क्लास सञ्चालन गरेर विश्वभरिमा रहेका नेपाली भाषीहरूलाई उपलब्ध गराइएको छ। पटक पटक त्यसलाई श्रवण गर्दै जाँदा एक एक हृदयको कडी खुल्दै जान्छ, अज्ञानको बिरुको हट्दै जान्छ, अज्ञानको लेयर मिट्दै जान्छ, किनकि त्यो ब्रह्मज्ञान हो।
साधनाको त्यही अवस्थामा उन्नति, स्तर उन्नति हुँदै जान्छ। भएन जुममा प्रवेश गरेर विद्यार्थीको रूपमा आफू निरन्तर अनुशासनमा बसेर गर्न कई अडचन, इन्टरनेट पुगेन, मोबाइल चलाउन जानिएन, ल्यापटप चलाउन जानिएन, घरमा सिकाइदिने भइदिएन भने के गर्ने भन्ने अवस्थामा समय समयमा विशेष प्रवचन गरिएको छ। युट्युबमा सबको लागि सहज राखिएको छ। गत वर्ष काठमाडौँमा भएको चतुर्मास व्रत अनुष्ठानको पावन अवसरमा श्रीमद् रामायण उत्तरकाण्डको यति सुन्दर तात्विक रसमय व्याख्या गरिएको छ। त्यो व्याख्या आजको समयमा तपाईले पाउन सम्भव छैन। पूर्ण शास्त्र मर्यादामा शुद्ध नेपाली भाषामा उत्तरकाण्ड पूर्ण साधनामय छ। उत्तरकाण्ड समस्त रामायणको सार, जीवको उत्कर्ष दिनेवाला, परम गति दिनेवाला, कर्तव्य बोध गराउनेवाला र साधना पथमा हिँडाउनेवाला रामायणको सार हो उत्तरकाण्ड। अझै 30-40 दोहा बाँकी नै छ। त्यसलाई बारम्बार रामायणको माध्यमबाट त्यो दिव्य सत्सङ्गलाई सुनेर आफ्नो साधनाको स्तर उन्नति गर्नुपर्छ। हर समयमा फाल्तु मोबाइलमा अन्य चिज चलाएर समय पास गर्ने, झुठो नाटकहरू देख्ने अनि टिकटकमा नौटङ्की गरेर आफ्नो धन र समय बर्बाद गर्ने त्यस्तो बर्बादी अवस्था गर्नु हुँदैन। कानमा लगाइरहु, काम गरिरहु, सत्सङ्ग सुनिरहु, साधना गरिरहु, सबले सुन्छन्। घरमा डेकमा लगाऊ, पुरा घरभरि आवाज फैलाऊ या आफ्नो कानमा लगाऊ, बारम्बार सुन, क्रमशः सुन। किनकि मैले दिएको सत्सङ्ग क्रमपूर्वक सुनेन भने बुझिँदैन। त्यसै गरी अहिले पोखराको यो पावन नगरीमा श्रावण मासको पावन अनुष्ठान चलिरहेको छ। चतुर्मास चल्छ चल्दैन म जान्दिनँ, श्रावण मास त चलिरहेको छ। यो विगतको 15 दिनमा वेदान्तको सार यति सजिलो रूपमा सर्वसामान्यले पनि बुझ्ने गरी प्रस्तुत गरिएको छ। यो अहिले बीचको 4 दिनमा साधक साधना, साधनाको स्थिति, साधकको प्रकार, साधकको अवस्था, साधकको स्थिति हिजो अस्तिको अस्तिको सत्सङ्गले र अहिलेको सत्सङ्गले दिइरहेको छ। यो जति शब्द शब्द उच्चारण यहाँबाट भइरहेको छ त्यो अल्लादिनी शक्ति जागृतिको लागि भइरहेको छ। विविध प्रकारको शङ्का बाधाहरूबाट अभिमुक्तिको लागि भइरहेको छ। केवल आएर ठ्यास्स यसो ढाडकुप्री पारेर बसिदिएर अलिअलि लिक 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 हल्लिदिनु मात्रै साधना होइन। साधनाको सिद्धान्त पद्धति र साधनाको स्वरूपलाई भलिभाँति बुझ्न जरुरी छ। त्यो मन्त्रमूलम गुरुर्वाक्यम, श्री गुरुवाक्य गुरुवाणीबाट मात्रै संशय भङ्ग हुन्छ, संशयको निवारण हुन्छ। अरू कहीँ कसैबाट कसैले गर्न सक्दैन। केवल केवल आफ्नो गुरुदेवले मात्रै हाम्रो संशय भङ्ग गर्न सक्नुहुन्छ। त्यो संशय भङ्ग तब हुन्छ जब गुरुदेवले आफ्नो मस्तीमा आएर दिएको त्यो दिव्य सत्सङ्ग हामीले ध्यान लगाएर एकाग्र भएर श्रवण गर्छौँ। जो पोखरामा रहेर यहाँ सन्मुख सुन्नुभएको छ भाग्यशाली हुनुहुन्छ, तर जो पोखरा नभएर दुनियाँमा जो पनि मसँग जोडिएका साधक छन्, ध्यान दिएर सुन्नुहोस्। यो सत्सङ्गको शब्द शब्दमा तपाईँले अनुभव, अनुभूति, ईश्वर अनुकम्पा, गुरु कृपाको साक्षात अनुभव गर्नेछौ। तिम्रो एक एक भित्रको अविद्याजनित कलुषित विचार शब्द शब्दले नष्ट गर्नेछ। यो दुर्बुद्धि त्याग, यो अहम त्याग, यो घमण्ड त्याग। क्षणिक जीवन चुटकीमै जाँदैछ, केही औकात छैन तिम्रो। मैले बुझेँ, मैले जाने, गुरुदेवले त्यही भनिरहने हो जहिले पनि भन्ने त्यस्ता खाले पनि केही साधकहरू मैले पाएको छु। भैँसीको पीठमा जति घिउ लाए पनि उस्तै। के गर्ने? तो अल्लादिनी शक्ति की जागृति तो श्री गुरु कृपाले भइहाल्छ, किन्तु भक्तको चित्तमा अलिकति पनि बहिर्मुखता छ, जगदाभिमुखी संस्कार वासना छ भने त्यो साधनामा अवरुद्ध उत्पन्न गरिहाल्छ। त्यही भएर भित्र पसेर हेर, माथि उठेर सोच। शरीररूपी कोठाभित्र भित्र पस, चित्तभित्र आफ्नो वृत्तिलाई आफूलाई निहार। भित्र पसेर हेर्नुको मतलब आफ्नो मन, बुद्धि, चित्त, अवस्था, पारिवारिक स्थिति, सामाजिक स्थिति, बौद्धिक स्थिति, शारीरिक स्थिति, यसलाई निहार। त्यसै चुम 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 गरेर मटक मटक मटक, फनक फनक, झनक झनक, सनक सनक ताउ देखाइरहन्छौ जतिखेर पनि तनिक आफूतिर फर्केर त हेर, आफ्नो परिवारतिर फर्केर हेर, आफ्नो दाजुभाइ दिदीबहिनी कुन गतिमतीमा छन्, आफ्नो विचारलाई फर्केर हेर, कस्तो सोच चिन्तन आइरहेको छ, आफ्नो स्वास्थ्यलाई फर्केर हेर, अनि मच्क अनि उचुक मुचुक गरिरह। आफ्नो गतिमति कहाँ छ, कहाँ स्थिति के छ के, त्यो निहार्नु छैन। त्यसै अहङ्कारमा पुरुक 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 पुरुक, बुरुक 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 बुरुक, फन फन फन, सन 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 सन। त स्वयंको जबसम्म हामी आफ्नो बुद्धि, आफ्नो संस्कार, आफ्नो स्थिति, आफ्नो शिक्षा, आफ्नो स्वरूप, आफ्नो स्वास्थ्य अनि आफ्नो परिवारतिर भएका दायाँ बायाँ अगाडि पछाडि यी सबको सम्बन्ध तपाईँको भाग्यसँग छ।